आहा, हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रो सोच बिचार भएका दिदीबहिनीहरू, जसले यसरी रमाइलो गर्दै अनि विभिन्न कार्यक्रममा सहभागिता जनाउँदै र उक्त कार्यक्रमबाट प्राप्त भएको आर्थिक रकमहरू गाउँ समाजमा रहेका दीन दुखीहरूलाई सहयोग मात्र होइन, गाउँघरमा आवश्यक भौतिक संरचना समेत निर्माण गर्दै आइरहेका छन्।
होइन।
भनेपछि पैसा कहाँबाट लिनुहुन्छ तपाईँहरू?
हामी त बिहा, कसैको विवाह पूजामा गएर नाच्ने गाउने गर्छौँ, काम गर्छौँ, सहयोग गर्छौँ।
धेरै समाजसेवाहरू गर्छौँ। एउटा किर्रेपत्री भवन बनाएछौँ। यस्तै के दुःख गरेर कोही नभएका हुन्छन् नि असहायहरू, अब बाहिरबाट आएर बसेका हुन्छन् कोठामा, त्यस्ताहरूलाई किर्रे गर्ने किर्रेपत्री भवन बनाए।
दर्शकवृन्द, जब हामी गुल्मीको रेसुङ्गामा यात्रा गर्दै थियौँ त्यो समय गुल्मीका केही दिदीबहिनीहरूले तीज विशेष कार्यक्रममा आआफ्ना प्रस्तुतिहरू देखाउँदै गरेको देख्यौँ। अनि त्यही प्रस्तुति देखेपछि चेतनशील आमा समूहका चेलीहरूसँग केही कुराकानी गर्ने मनसाय पनि बनायौँ। जब सोही समूहका चेलीहरूसँग कुरा गर्दै जाँदा बल्ल थाहा भयो कि यो समूहले रमाइलो मात्र गर्न जानेका रहेनछन्, आफ्नो गाउँ समाजमा केही गर्नुपर्छ भन्ने सन्देश पनि दिँदै आइरहेका छन्। आज उनै चेतनशील आमा समूहसँग केही रमाइला कुराकानी र गाउँघरमा गाइने तीजका अर्गानिक भाका र नाच समेत तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला र समाजमा यस्तो राम्रो काम गर्दै आइरहेका यी समूहका चेलीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला भन्दै हामी लाग्छौँ कुराकानीतर्फ।
हामी रमाइलो गर्छौँ, ठट्टा गर्छौँ, अनि त्यस्तो भएको छैन हाम्रो। हामी एकदमै एक मनले हिँडेको छ हाम्रो समूह सहकार्य होइन, दुःख सुख अब हामीले जे गरे पनि हामी सँगै हिँडेपछि भोकै बस्न परे पनि हामी सँगै छौँ, खाए पनि हामी सँगै छौँ। यसमा कुनै पनि उस छैन हामीसँग अहिलेसम्म एकदमै मिलेर हामीले हाम्रो समूह होइन, हाम्रो चेतनशील आमा समूह अहिले हाम्रो रेसुङ्गा नगरपालिकामा जे होस् कार्यहरू गर्नमा यताउति गर्नमा सायद मलाई लाग्छ सबैले भन्नुहुन्छ तपाईँहरूको समूह एकदमै एक्टिभ छ, राम्रो काम गर्नुभएको छ, जता पनि सेवामा पुग्नु भएको छ भनेर भन्नुभएको छ।
यताबाट
एकदमै खुसी लाग्छ।
दर्शकवृन्द नमस्कार, म भेगराज थापा। यति बेला हामी गुल्मी जिल्लामा छौँ, गुल्मी जिल्लाको यो रेसुङ्गामा छौँ। यति बेला हामी यो रेसुङ्गा आउँदै गर्दाखेरि आज तीज विशेष कार्यक्रम भइरहेको थियो। यति बेला हामी चेतनशील आमा समूहसँग जोडेका छौँ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ, उहाँहरूको मौलिक गीतहरू, मौलिक नाचहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँहरूको नाच हो, उहाँहरूको यो मौलिक गीत अनि सँगसँगै उहाँहरूसँग गरेको यो छोटो मिठो अनि अत्यन्तै रमाइलो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला गुल्मेली चेलीहरूलाई। म थोरै परिचयबाट जान्छु, म यहाँबाट जान्छु। ल आउनुहोस्, तपाईँ पनि यता आउनु। नमस्ते। नमस्ते, तपाईँको नाम?
म राधिका केसी। राधिका केसी।
तपाईँको नाम?
नमस्ते, म सरस्वती थापा केसी।
तपाईँको?
नमस्कार, म शान्ता थापा।
तपाईँको?
नमस्कार, म मन्जु मरासिनी।
तपाईँको नाम?
नमस्ते, मेरो नाम कल्पना सूर्यवंशी हो।
कल्पना।
हजुर।
लगभग प्रायःले उहाँलाई चाहिँ चिन्नु भएको छ, त्यो पनि मैले परिचय मागिहालेँ है। अनि हाम्रो दिदी अस्ति भेट भएको थियो हो नि?
नमस्कार, मेरो राधा बेलबासे।
नमस्ते। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम राधा बेलबासे।
राधा है। तपाईँको नाम?
नमस्कार, मेरो नाम पुष्पा पन्थी।
अनि तपाईँको नाम चाहिँ?
मेरो नाम सरस्वती पन्थी।
अनि तपाईँको?
नमस्कार, मेरो नाम कमला कँडेल हो।
अनि तपाईँको नाम?
मेरो माया पोखरेल।
अनि तपाईँको?
मेरो लक्ष्मी मरासिनी।
अनि तपाईँको?
नमस्ते, मेरो नाम सुजु बस्नेत।
अनि तपाईँको?
नमस्ते, मेरो विष्णु पाण्डे।
अब यहाँ धेरैजना महिलाहरू हुनुहुन्छ, महिलाहरूको बिचमा एकजना पुरुष हाम्रो चाहिँ दाई अथवा भाइ जो भए पनि हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी मादल बजाउनुहुन्छ, मादल बजाउनु हुनुहुन्छ। नमस्ते तपाईँलाई पनि, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ गोविन्द विसी।
तपाईँ चाहिँ यो ग्रुपको मादल बजाउने मान्छे नि, भनेपछि आज निकै रमाइलो हुनेछ हो, भनेपछि मादल निकै खतरा बजाउनुहुन्छ हो नि।
हजुर हजुर हजुर, एकदमै रमाइलो गर्न भनेर यो ठिकै बजाइन्छ भन्न मिल्छ।
ल अलिक कति बजाउनुहुन्छ सुन्नु होला है। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम सीता गणपत।
अनि तपाईँको नाम?
नमस्कार, मेरो गीता मरासिनी।
तपाईँको नाम?
मेरो नाम पार्वती बस्नेत।
नि। अब हामी सबैको परिचय माग्यौँ हो। हामी आज विशेष गरी म तपाईँसँग जोडिएँ, कहाँ छौँ हामी,
हामी अहिले रेसुङ्गा,
के गर्न आएको छौँ हामी?
हामी तिज गीत प्रतियोगिता थियो, अनि त्यही नाच्न आएको।
भनेपछि आज यहाँ विशेष रमाइलो भइरहेछ, ब्याकग्राउन्डमा नै गीत बजिरहेछ नि, गीत गाइराख्नु भएको छ।
हजुर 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 भ्याइयो।
तपाईँहरूको पालो भ्याइयो हो।
हजुर
यो कार्यक्रम भ्याएपछि फेरि अनौपचारिक रूपमा नै रमाइलो हुन्छ होला नि, हुन्छ।
हजुर हुन्छ। हजुर
अब सुरुमा एउटा गीत सुनौँ अनि कुराकानी गरौँ न ल।
हजुर।
गीत निकाल।
हे पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। हे वर्ष दिनका तिजमा बाबा लिन आउनुभयो, वर्ष दिन तिजमा बाबा लिन आउनुभयो, बाबाको अघिलाई जाम्ला बरिलै, बाबाको अघिलाई जाम्ला बरिलै, अघिलाई जाम्ला बरिलै, बाबाको अघिलाई जाम्ला बरिलै, बाबाको अघिलाई जाम्ला। हे अघि लाम्ला हाम्रा बाबा पछि लाम्ला भरिया, अघि हाम्रा बाबा पछि लाम्ला भरिया, माझमा ढली काँदै जाम्ला बरिलै, माझ ढली काँदै जाम्ला बरिलै, माझमा ढली काँदै जाम्ला बरिलै, माझ ढली काँदै जाम्ला बरिलै, माझमा ढली काँदै जाम्ला बरिलै, माझमा ढली काँदै जाम्ला बरिलै। हे माइतको पिँढीमा गएर बसेर, माइतको पिँढीमा गएर बसेर, दुध र भात र दुध खाम्ला बरिलै, भात र दुध खाम्ला बरिलै, भात र दुध खाम्ला बरिलै, बरिलै, भात र दुध खाम्ला बरिलै। अर्को भनाइ, अर्को भनाइ।
अलि टाढा राखेर भन्नु न, बुझ्दैन क्या।
ए माइतमा गएर बलेनीमा बसौँला, माइतमा गएर बलेनीमा बसौँला, कसको मुख हेरेर भित्र पसौँला, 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 कसको मुख हेरेर भित्र पसौँला। हे स्वामी सासु मुख हेर भनी खुन खाएको बाघ जाई, सासु मुख हेर भनी खुन खाएको बाघ जाई, स्वामी मुख हेर भनी पोल्ने आगा जाई, स्वामी मुख हेर पोल्ने आगा जाई, स्वामी मुख हेर भनी।
यो टिममा सबैभन्दा अलि धेरै गीत गाउने तपाईँ हो नि?
म हो,
कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
म 54।
54 वर्ष पुग्नुभयो। सबैभन्दा जेठो मान्छे को हुनुहुन्छ यहाँ?
जेठो मान्छे खै सोध्नुपर्छ है, मभन्दा जेठो सोध्नुपर्छ है, हुनुहुन्छ हजुर।
थाहा छैन। सोध्नुपर्छ नि।
म यो समूहको अध्यक्ष हो।
अनि तपाईँ के?
म यो समूहको अध्यक्ष हो।
ए समूहको अध्यक्ष पनि हुनुहुन्छ अनि कति वर्ष भयो समूह दर्ता गरेको
दर्ता गरेको त हामीले 62 सालमा हो।
हिसाबमा नि? अनि यो गीत गाउनको लागि मात्रै हो कि अरू के के गर्नुहुन्छ?
हामीले त धेरै समाजसेवाहरू गर्छौँ। एउटा किर्रेपत्री भवन बनाएको छौँ, यस्तै के दुःख गरेर नाच्ने गाउने गरेर लगेको पुरस्कारको पैसाहरू, त्यसपछि भैलो खेलेर कोही लाउरेहरू आउँदा जम्मा गरेर हामी आफैले पनि श्रमदान गरेर एउटा कोही नभएका हुन्छन् नि असहायहरू, अब बाहिरबाट आएर बसेका हुन्छन् कोठामा, त्यस्ताहरूलाई किर्रे गर्ने किर्रेपत्री भवन बनाएका।
भनेपछि समाजसेवा पनि धेरै गर्नुभएको छ यो समूहबाट।
समाजसेवा नि हामीले भाँडा राखेका छौँ। त्यस्तो किर्रे बस्दा अब दुःख परेकाहरूलाई हामीले भाँडा निःशुल्क उपलब्ध गराउँछौँ, पैसा नलिकन।
कति वर्ष भयो तपाईँ अध्यक्ष भएको?
म अध्यक्ष भएको त अहिले 3 वर्ष हुँदैछ।
वर्ष भयो।
हजुर।
अनि यो समूहमा पुरुष पनि मिसिन पाउँछ पाउँदैन?
पाउन्न पाउन्न नाइ।
पाउन्न। अनि उहाँलाई चाहिँ किन मिसिन भएको?
उहाँलाई त आज यस्तो हामीले मादल बजाउन हामी महिलाहरूले जान्ने होइन।
ए भनेपछि आज दिन उहाँले ल्याएको हो
हजुर, आज मात्रै लिएर आएको मादल बजाउन।
भनेपछि उहाँले आज मात्र ल्याउनु भयो, अरू बेला चाहिँ महिलाहरू मात्रै हुन्छ।
अरू बेला नि अब अलिअलि जान्ने महिलाहरू भए पर महिलाहरूबाटै बजाउँछौँ।
भनेपछि समय परिस्थिति हेरेर चाहिँ कहिलेकाहीँ पुरुषको पनि आवश्यकता पर्छ।
आवश्यकता पर्छ पुरुषको।
भनेपछि महिलाको मात्रै पुरुषको मात्रै पनि काम हुँदो रहेछ नि।
हुन्न हुन्न, समय भएसम्म त अब पुरुषहरूले पनि हामीलाई साथ सहयोग दिनुपर्छ। सल्लाहकारमा हामीले सबै पुरुषहरू राखेका छौँ, उहाँहरूले सल्लाह नदिइकन त हामी मात्रै त गर्नु सक्दैनौँ नि, हामीले मात्रै हो।
अनि यो समूहको कोषाध्यक्ष को
कोषाध्यक्ष राधा बेलबासी,
यहाँ हुनुहुन्छ, यता त।
त्यहाँ हुनुहुन्छ?
राधा बेलबासी।
ल म कोषाध्यक्षमा आउँछु। अब भोक लागेको छ। तपाईँ चाहिँ यो समूहको के कोषाध्यक्ष कति भयो?
म कोषाध्यक्ष हो। हजुर। अब 3 वर्ष हुँदैछ।
भनेपछि एउटै कार्यक्रमबाट सुरुवात गर्नुभएको हो।
हजुर।
पैसा धेरै राख्नु भएको छ अरे घर नि।
छैन खासै, हामीले त्यहाँ बनाउँदैछौँ, एउटा सानो भवन बनाउँदैछौँ। सबैलाई सहयोगको लागि एउटा क्रियापुत्री भवन भनेर निर्माण गर्दैछौँ। त्यसलाई सम्पन्न नगरुन्छ भने हामीसित पैसा हुन्न, त्यसलाई सम्पन्न गर्दैछौँ बल्ल अहिले।
भनेपछि पैसा कहाँबाट लिनुहुन्छ तपाईँहरू?
हामी त बिहा, कसैको विवाह पूजामा गएर नाच्ने गाउने गर्छौँ, काम गर्छौँ, सहयोग गर्छौँ। अनि तिनीबाट उहाँहरूले अब दिनुहुन्छ आफ्ना खुसीले, अनि हामीले त्यही पैसाले गर्छौँ।
भनेपछि उहाँले ल्याएको खुसीले उहाँले गरेको सहयोग चाहिँ तपाईँहरू सामाजिक सेवामा चाहिँ काम गर्नुभएको छ।
हजुर हजुर।
अहिले ठ्याक्कै के बनाउँदै हुनुहुन्छ?
हामीले क्रियापुत्री भवन बनाउँदैछौँ।
कहाँ हो?
तपाईँको यो हाम्रो घरदेखि माथितिर के भन्छ, बाख्रे छेडा।
छेडामा नि।
हजुर।
कति छ त्यसको लागत अनुमान
हाम्रो त्यसको लागत अनुमान त अब छ लगभग 20-25 लाखको त्यहाँ भइसक्यो।
भइसकेको छ नि?
हजुर हजुर।
अनि
सम्पन्न चाहिँ गर्न सकेको छैनौँ हामी। यताउतिबाट अब सहयोग आयो भने त्यसलाई गर्ने हो। अहिले पनि हाम्रो त त्यो थोरै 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 गराउँदैछौँ, पैसा जति उठ्छ त्यति लगानी लगाइरहेछौँ, अरू चाहिँ छैन त्यस्तो।
कतिजना हुनुहुन्छ यो समूहमा तपाईँहरू?
हामी 105जना जति छौँ।
105जना।
हजुर।
अनि अरू खै त आज
आज चाहिँ अब सबै व्यस्त हुनुहुन्छ, अब कोही कता हुनुहुन्छ, कोही कता, कसैले अब छोड्नुभयो, कोही कता जानुभयो। त्यो सक्रिय भनेको हामीहरू अब
कोही अफिस जानुभयो,
सचिव को हुनुहुन्छ अहिले?
कोही अफिस छ धेरैको, सचिव यहाँ हुनुहुन्छ।
सचिव तपाईँ हो नि? भनेपछि कोषाध्यक्ष सचिव जति सँगै बस्नुहुन्छ हो।
हामी सधैँ सँगै बस्छौँ।
हिसाब किताब अलिक क्लियर राख्नुपर्छ नि, नत्र सबैले फेरि गाली गर्छन् हो। कोषाध्यक्षले पैसा हराए, सचिवले हिसाब बिगारे भने समूहको हिसाब किताब गन्जागोल हुन्छ नि।
गन्जागोल हुन्छ त्यो त गर्दैनौँ हामीले। एक एक हाम्रो त एक डाटा हुन्छ हाम्रो।
हाम्रो त त्यस्तो हुँदैन।
ल अब यो महिलाको समूहमा एकजना पुरुष हुनुहुन्छ जसले चाहिँ मादल बजाउँदै हुनुहुन्छ है। अब तपाईँ आज मात्रै कि पहिला पनि उहाँहरूसँग काम गर्नुभयो?
उहाँहरूसँग चाहिँ अहिले यसपटक पहिलोचोटि हो। म चाहिँ मादल चाहिँ धेरै पहिलादेखि नै बजाउँथेँ। मलाई चाहिँ उहाँ कल्पना सूर्यवंशीले चाहिँ चिनजान भएको कारणले गर्दा मादल बजाइदिन आउनु पर्यो भनेर भन्नुभयो र म आएको। आज मात्रै उहाँसँग मादल चाहिँ पहिलेदेखि नै बजाउँथेँ।
भनेपछि कहिलेकाहीँ उहाँहरूले बोलाउनु भयो भने साथ सपोर्ट गर्नुभएको छ, हिँड्नु भएको छ होइन?
एकदमै साथ सपोर्ट दिन्छु। फेरि फेरि यस्ता कार्यहरू हुँदा पनि साथ सहयोग हुनेछ मबाट।
अनि आजको कार्यक्रम कस्तो भयो त?
आजको कार्यक्रम चाहिँ हाम्रो 2 नम्बरमा पाला थियो, एकदम राम्रो प्लस रमाइलो भएको छ। अब मुन्नागान टोलीले के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूकै हातको दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ भन्ने आशा गरेका छौँ।
ल त्यसो भए एउटा झाम्रे मादल मात्रै तपाईँहरूले ताली बजाइदिनु ल, उहाँले मादल ठोक्न सक्छ है, अलि एकदम चकिलो। त्यसो भए उहाँको एउटा टुक्का गीत पनि सुन्नु ल।
चरीले मैदानमा लरी लर
ल तपाईँ बढी नाच्न आउनुभयो कि यहाँ गाउन आउनुभयो? आज के के गर्नुभयो यहाँ? आज नाच्न आउनुभयो भने तपाईँ जहाँ गए पनि नाच्ने मात्रै हो?
म नाच्न। हजुर।
गीत गाउनु न कहिले
नै गाउँदिनँ, आउँदिनँ गाउनु त अलिअलि भित्रभित्र गुनगुनाउँछु, तर बाहिर मैले गाउँदिनँ।
कहिले गाउनु भएन? अनि टिकटक पनि नाचेर भाइरल हुनुहुन्छ।
हजुर, अलिअलि।
के भन्नुहुन्छ, यहाँ आएर धेरै माहौल छ, यहाँ धेरैजना मान्छे हुनुहुन्छ, तपाईँ त सामाजिक सञ्जाल टिकटकमा भाइरल मान्छे, के भन्नुहुन्छ साथीभाइहरू?
हजुर हजुर हजुर, कल्पना सूर्यवंशी हो भन्नुभएको छ। अनि हजुरको टिकटक मैले हामीले हेरिरहेको छौँ, कति राम्रो नाचेको, कहाँबाट सिकेको भन्नुहुन्थ्यो। एकजना अङ्कलले देख्नुभएको थियो, अनि उहाँले सोध्नु भएको थियो, अनि तपाईँ यो धरतीमा नाच्ने नै आउनुभएको हो र भन्नु सोध्नु भएको थियो। त्यसरी त्यही भन्नुभएको थियो। म चाहिँ
के रहेछ तपाईँ नाच्नै आउनुभएको रहेछ कि के रहेछ?
त्यस्तै भनौँ, अब त्यस्तो नाच्नु चाहिँ होइन आएको चाहिँ होइन, तर म पहिला सानोमा त्यस्तो नाच्नु थिएन।
है त्यसो
म अहिले यो टिकटकले गर्दाखेरि नाच्दै नाच्दै भएर
टिकटक नआएको भए नाच देखिन्न थियो, टिकटकले नाच देखाइदियो हो।
नै देखिन्थेन। हजुर हजुर हजुर,
अलि बोल्न पाए हुन्थ्यो, मैले के भन्न पाए हुन्थ्यो भन्ने को हुनुहुन्छ? कोही हुनुहुन्छ? तपाईँको मुख चल्दैन?
बोल्न पाए हुन्थ्यो।
चल्छ। तपाईँको घर पनि यही तम्घासी हो?
हजुर।
पनि गीत गाउनुहुन्छ अलिकति?
छैन, म गीत गाउँदिनँ, सहायक मात्रै हो नै,
नाच्नुहुन्छ? के गर्नुहुन्छ त?
बसेर ताली बजाउँछु।
कहिले सिक्ने त गीत गाउन?
अब खै कहिले सिक्ने भन्ने कुरा त 50 वर्ष भयो, अब कहिले सिक्ने र खै जाँद्री सिकेला जस्तो छैन। छैन।
है?